रमेश र अनु नजिकिएका कारणले गर्दाखेरि घनश्यामबा र केसरी आमालाई चाहिँ एकदमै समस्या हुन थालेको छ है। त्यही भएर त घनश्यामबा र केसरी आमाले अनुलाई बोलाएर भान्जी तिमीसँग एउटा सल्लाह गर्नु थियो भनेर, तिमी धेरै पढे लेखेकी छौ, जाने बुझेकी छौ, देश विदेश घुमेकी छौ, अझ राम्ररी भन्नुपर्दा हामीलाई भन्दा तिमीलाई के गर्ने के नगर्ने, के सही के गलत भन्ने सबै कुराको ज्ञान छ भनेर घनश्यामबाले कुरा घुमाउँदै गर्दा आज यो सबै कुरा किन भनिरहनु भएको छ मामा, खास कुरा के हो भन्दै गर्दा तिमीलाई रमेश कस्तो लाग्छ भनेर सोध्छन्। अनि त्यसपछि मतलब भन्दै थिए तिमीलाई बिचरा उसको कोही पनि छैन केही पनि छैन भनेर माया लाग्छ कि तिमीले उसलाई साँच्चीकै मन पराउन थालेकी छौ भनेर सोध्न थाल्छन्। अनि त्यसपछि त यसरी आमाले चाहिँ कस्तो कुरा गर्नुभएको, भान्जीलाई त रमेशको सबै कुराहरू मनपर्छ होला नि भनेर भनेकी थिइन्। हो मलाई सबै कुराहरू मनपर्छ भन्छन्। अनि त्यसपछि यो कस्तो तरिकाले मनपर्छ त नि भनेर सोध्दै गर्दाखेरि अनि उनी केही बोल्न सकेकी थिएनन्। हेर्नुहोस् भान्जी, अब तपाईँ धेरै पढे लेखेको हुनुहुन्छ, तपाईँले सबै कुराहरू बुझ्नु भएको छ। अब रमेश हाम्रो घरमा हली बसेको हो, उसको रगतको नाता भनेर कोही पनि छैन, आफन्त इष्टमित्र जे भने पनि हामी नै हो। ऊ न त पढेको छ, न बाटो छ, न धन सम्पत्ति भएको छ, केही न केहीको छ। अझ भन्ने हो भने त ऊ नितान्त एक्लो छ। अनि त्यसलाई तपाईँले कुन हिसाबले माया देखाउनु भएको छ? हिजोको दिनमा हामीले रमेशलाई हो हली हो भनेर हलीको जस्तो व्यवहार गरे तापनि तपाईँ र रमेशकै कारणले गर्दा मामाको ज्यान बाँचेकाले हामीले अहिले उसलाई हेर्ने दृष्टिकोण फेरिसकेका छौँ। उसलाई पनि हामीले हाम्रो परिवारको सदस्यलाई जस्तै व्यवहार गर्न थालेका छौँ, त्यत्तिकै माया गर्न थालेका छौँ। तर परिवारको सदस्य जस्तै गर्न थालेका छौँ भनेर त्यसलाई परिवारकै सदस्य छोरै त मान्न सकिँदैन नि त, भान्जा ज्वाइँ भनेर खुट्टा ढोक्न त सकिँदैन नि त। हुन त तपाईँले त्यसलाई अब बिचरा भनेर दया देखाउनु भएको होला, तर त्यतिको सोझो मान्छेले दया देखाउँदा पनि माया बुझ्न सक्छ। पछि गएर म तपाईँसँगै बिहे गर्छु, तपाईँसँगै विदेश जान्छु भनेर जिद गर्ला, अनि त्यसपछि के गर्नुहुन्छ तपाईँले भनेर उनीहरूले त यसरी कुरा घुमाएर पो क्लियर गर्न थाल्छन् कि अनुको मनमा रमेशप्रति के छ त भावना भनेर बुझ्नका लागि यो सबै भन्न थाल्छन्। अझ मामाले त छोरी मान्छेको इज्जत भनेको धारिलो हतियार जस्तो हो, एकचोटि छुट्यो भने छिया छिया हुन सक्छ भनेर एकदमै राम्ररी विचार गरेर फेरि पछि पछुताउनु बाहेक अरू केही पनि विकल्प रहँदैन भनेर धेरै बेर सम्झाइसकेपछि बिचरी अनु केही पनि बोल्न नसकेर टाउको हल्लाएर भित्र जान्छन्। अनि उहाँ भित्र गइसकेपछि मामा माइजूले अघि सम्झाउँदाखेरि भनेका कुराहरूले उनलाई त एकदमै पीडा हुन्छ कि त्यही सम्झिँदै के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भएकी थिइन्। तर त्यस्तो आत्तिरहँदा पनि उनले चाहिँ रमेशको त्यो हँसिलो अनुहार, रमेश बोलेको हाँसेका कुराहरूको कल्पना गर्न थाल्छिन्। यसरी उनी सबै कुराहरू सम्झिएर कल्पना गरेर टोलाउँदै गर्दा उनको मन स्वयं त्यहीँ आइपुग्छ। अनि त्यसपछि के सोचेर टोलाए कि भन्न थाल्छिन्। अनि त्यसपछि त तैँले रमेशलाई मन पराउँछेस् तर मामा माइजूको कुराले डराएकी होस् भन्दै गर्दाखेरि होइन, मलाई थाहा छैन मैले रमेशलाई माया गर्छु कि गर्दिनँ, तर मलाई ऊ एकदमै राम्रो लाग्छ, उसको सोझोपन एकदमै मनपर्छ भनेर यता त्यता भन्दै गर्दाखेरि म एउटा कुरा भन्छु है, त रमेशलाई एकदमै धेरै मन पराउँछेस्, माया गर्छेस्, आफ्नो बनाउन चाहन्छेस्, तर त मामा माइजूको कुराले गर्दाखेरि डराएकी छस्। तैँले पनि अब मामा माइजूले भनेको जस्तै रमेश अब कोही नभएको केही नभएको हो, त्योसँग मेरो जिन्दगी कसरी जाला भन्ने सोचेकी छस् भनेर त्यस्तै कुरा गरेर तँलाई पनि यसरी धन र सम्पत्तिले फरक पर्न थाल्यो भनेर माया भन्ने कुरो साँचो मनले गर्ने हो, धन सम्पत्ति हेरेर गर्ने होइन भनेर यस्तै यस्तै कुराहरू भनिसकेपछि त्यो मन एकाएक गायब हुन्छ। अनि अनु चाहिँ के गरौँ कसो गरौँ हुँदै थिइन्, बाहिर जान्छन् र रमेशले यताउति हेर्छिन्, यता आँगनतिर त रहेनछन्, उता गोठतिर रहेछन्। अनि देखेपछि त सरासर तल जान्छन् र रमेशलाई मलाई तिमीसँग एउटा कुरा गर्नु छ भन्छन्। अनि के कुरा हो भन्नुहोस् न भन्दै गर्दा यहाँ होइन एकान्तमा भनेर अनुले त रमेशको हात च्याप्पै समातेर तान्दै लिएर जान्छन्, पर लिएर जान्छन्। अनि पर लिएर गइसकेपछि मलाई तिमी एकदमै राम्रो लाग्छ भनेपछि रमेशले मलाई पनि तपाईँ एकदमै राम्रो लाग्छ भन्छन्। अनि म तिमीलाई माया गर्छु भन्दै गर्दा मैले पनि तपाईँलाई माया गर्छु भन्छन्। अनि कसरी सम्झाउँ मैले तिमीलाई, मैले त्यस्तो भन्न खोजेको होइन, मैले तिमीलाई साँच्चीकै मन पराउँछु अनि धेरै माया गर्छु भन्दै गर्दा एउटा साथीले अर्को साथीलाई मन पराउनु माया गर्नु कुन ठुलो कुरा भयो र म पनि तपाईँलाई असाध्यै मन पराउँछु अनि एकदमै धेरै माया गर्छु भनिदिन्छन्। अनि त्यसपछि त रमेशले अब त्यसरी कुरै नबुझेपछि म तिमीसँग बिहे गर्न चाहन्छु, मैले साँच्चै भनेको के तिमी मसँग बिहे गर्छौ भनेर सोध्दै गर्दा ला मैले त तपाईँसँग बिहे त गर्न सक्दिनँ भन्छ। अनि किन गर्न सक्दैनौ, म राम्री छैन र भनेर उनले त्यसरी अत्तो थाप्न थाल्छिन्। अनि किन आज तपाईँले यस्तो कुरामा जिस्किरहनु भएको छ, मलाई थाहा छ तपाईँले मन चोर्नु भएको होला, तर मेरो घरमा धेरै काम छ, म गएँ है भनेर रमेश जान लाग्दाखेरि रमेश रमेश भनेर बाटो छेक्छिन्। अनि मन त तिमीले मेरो चोरिसक्यौ, तिमीसँग हिँड्दा डुल्दा खाँदा बस्दा कतिखेर तिमी मेरो मनमा बसिसकेछौ भन्ने कुरा पत्तै भएन, मैले तिमीलाई धेरै माया गर्छु, अब म तिमी बिना बाँच्नै नसक्ने भएको छु, म तिमीसँग बिहे गर्न चाहन्छु भनेर त अनुले त्यसरी प्रस्ताव राख्छिन्। अझ अनुले त्यति कुराहरू भनिरहँदाखेरि रमेशले चाहिँ के अरे मलाई चाहिँ एकदमै डर लाग्छ है, घनश्याम बाहरूले थाहा पाउनु भयो भने के हुन्छ फेरि भनेर उनले त अनुलाई अलि हुँदैन यस्तो गर्नु भनेर सम्झाउन खोजिरहेका थिए। तर अनुले भने मलाई कसैको पनि परवाह छैन, अब म जे पर्छ पर्छ, तिमीसँग बिहे गर्ने हो, तिमी यति कुरा भन, तिमीले मलाई माया गर्छौ कि गर्दैनौ भनेर उनले त अब रमेशलाई लौ छिटो भन छिटो भन छिटो भन भन्न थाल्छिन्। अनि त्यसपछि त रमेश त अलि रिसाएको जस्तो गरेर म तपाईँलाई माया गर्न सक्दिनँ भनेर त्यहाँबाट जान्छन्। रमेश यसरी गइसकेपछि अनु त के भन्नु के नभन्नु एकदमै के एकोहोरो हुन थाल्छिन्। अब अनु त्यसरी दुखी भइन् के रे, यता रमेश चाहिँ रिसाउँदै त्यो एक्लो रुखनिर आएर उभिन्छन्। यत्तिकैमा त सीता पनि टुप्लुकै त्यहीँ क्यारे, रमेशले कल्पना गरिहाल्छन्। अनि त्यसपछि त सीताले अब तैँले मलाई आफ्नो मनमुटुबाट हटाएर अनुलाई राख्छस् होला है, अनुले त तँलाई माया गर्नुहुन्छ अरे, तँसँग बिहे गर्न चाहनुहुन्छ भन्दै गर्दा अनुले भनेर हुन्छ मैले माया गर्नु परेन, तँ मेरो सानैदेखि मनमुटुमा बसेकी देवी होस्, तँलाई निकालेर मैले कसैलाई पनि मेरो मनमा राख्दिनँ भनेर रमेशले भन्दै गर्दा त्यस्तो भनेर हुन्छ र अनुले त तँसँगै बिहे गर्छु भन्नुभएको छ, अब त पक्कै पनि परिवर्तन हुन्छस् भनेर सीताले यस्तै कुरा गर्दाखेरि अह हुँदिनँ कि मैले गर्दिनँ, कुनै पनि हालतमा गर्दिनँ, तँ त मेरो मनमा बसेकी छस् र मैले फेरि हरेक सासमा छस् भनेर रमेशले लामो सास फेर्दै छोडेका थिए। अनि सीताले चाहिँ तैँले मलाई सधैँभरि यसरी नै माया गरिराख है भनेर भन्न थाल्छिन्। अनि त्यसपछि त रमेशले तँलाई मैले पहिलोचोटि मन पराएको हो, तँ सदैव मेरो मनमा हुनेछस्, तँ मेरो साथमा नभए पनि तँ मेरो यादमा हुनेछस् भनेर यसरी सीतासँग कल्पना गरेर कुरा गर्दै थिए। अचानक त्यहाँबाट सीता गायब भएर अनुको टुप्लुक्कै त्यहीँ। अनि त्यसपछि त बिहे भएर गइसकेको मान्छेलाई पनि अझै तिमीले कतिन्जेलसम्म माया गरिरहन्छौ कि तिमीले यस्तो गरिरहँदा सीता खुसी छ भन्ने लाग्छ, सीता फर्केर आउँछ जस्तो लाग्छ भनेर अनुले भन्दै गर्दाखेरि ऊ फर्केर आओस् नआओस् मलाई मतलब छैन, मैले उसको खुसीको लागि माया गरेको होइन, मेरो खुसीको लागि माया गरेको हो भन्न थाल्छन्। अनि त्यसपछि यो सबै गर्दाखेरि सीतालाई पनि पीडा दिएका छौ, तिम्रो यही बानीले गर्दाखेरि सीता एकदमै दुखी छ, मेरो कारणले गर्दाखेरि रमेशले एक्लै जिन्दगी काटेको छ भनेर सीताले आफूले आफूलाई जहिले पनि गाली गरिरहन्छे, मन दुखाइरहन्छे भन्दै गर्दा कसले भने तपाईँलाई यस्ता कुरा भनेर रमेश अलि रिसाएको जस्तो गर्दै थिए। सीताले भने कि सीताले मसँग पहिले नै तपाईँले रमेशसँग बिहे गर्नुहोस् न भनेर प्रस्ताव लिएर आएकी थिए, तर मैले त्यतिखेर तिमीलाई त्यो नजरले हेरेकै थिइनँ र मैले उसको त्यो प्रस्तावलाई अस्वीकार गरिदिएँ। तर अहिले साँच्चै भनेको रमेश, मैले तिमीलाई एकदमै धेरै माया गर्छु, तिमीसँग म बिहे गर्न तयार छु, तिम्रो लागि म जस्तोसुकै कदम पनि उठाउन तयार छु, बरु सबै थोक त्यागेर म सर्वसाधारणको जिन्दगी जिउन पनि तयार छु, बिन्ती छ रमेश मसँग बिहे गर भनेर अनुले त यसरी प्रस्ताव राख्छिन्। अनुले अब त्यसरी आफ्नो पछि नै परेर त्यति बिन्ती गरिसकेपछि रमेशले मजाबो हलीको लागि तपाईँले आफ्नो बाबुआमासँगको सम्बन्ध किन बिगार्नुहुन्छ र, तपाईँले त मभन्दा राम्रो पढे लेखेको केटा पाउनुहुन्छ तर बाबुआमा त पाउन सक्नुहुन्न नि, बाबुआमा कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म जस्तो टुहुरोलाई बाहेक अरू कसलाई थाहा होला र याद राख्नुहोस् बाबुआमाको चित्त कहिले पनि नदुखाउनुहोस्, बाबुआमा कहिले पनि पाइँदैन भनेर रमेशले यति कुराहरू भनेर गइसकेपछि तिमीले यही अरूको बारेमा सकारात्मक सोच्छौ र त मलाई तिम्रो यो बानी एकदमै मनपर्छ नि रमेश, थाहै नपाइकन तिमी मेरो मुटुमा यसरी टाँसिएर बसेका छौ कि अब चाहेर पनि मैले तिमीलाई मेरो मुटुबाट निकाल्न सक्दिनँ। अब पहिला सीता आएकी थिए तिम्रो प्रस्ताव लिएर मसँग, अब म जान्छु सीतासँग तिम्रो हात माग्न पो भन्छिन् त अनु। यता फेरि घिसिङको घरमा दारी आएर बाहिर उभिएको थियो। गरिमा आउँदै गर्दाखेरि गरिमाले दारीलाई देखेर के ठिङ्गो उभिरहेको भनेर कराएकी थिइन्। अनि त्यसपछि त घर हिँड भन्न थाल्छन्, के त तर ममा गरेको भनेर कराउँदै गर्दाखेरि खुरुको घर हिँड भनेको भनेर दारीले त गरिमालाई थर्काउन थाल्छ। अनि त्यसपछि त म तेरो स्वास्नी हो र तँ तर ममा गरेर थर्काएको छस्, अहिले मुखसुख च्यातेर तिन भित्ता पुऱ्याइदिन्छु भनेर गरिमा रिसाउँदै गर्दा मेरो स्वास्नी नभए त घिसिङको स्वास्नी होस् त, अनि खुरुको घर हिँड मलाई थाहा छ त मसँग रिसाएकी होस्, तँ नभएर मैले घरमा पेटभरि भात खान पनि पाएको छैन, खुरुको घर हिँड घर हिँड भन्न थाल्छन्। अनि गरिमा रिसाएर पर्खिन अहिले घिसिङ त आउन दे मैले जानेको छु भन्दै थिइन्। अनि उनी भित्र जान लाग्दाखेरि त दारीले गरिमालाई त बोकेर पो लिएर जान्छ, मलाई छोड्दे छोड्दे भनेर गुहार गुहार भन्दै थिइन्। यत्तिकैमा घिसिङ आइपुग्छन्। अनि त्यसपछि मेरो स्वास्नीलाई समातेर लिएर जान लाग्छस् भनेर दारीलाई भुइँमा लडाइदिएर पिट्न लागेका थिए। यो तेरो स्वास्नी होइन, यो त मेरो स्वास्नी हो भनेर दारीले भन्छ। अनि त्यसपछि त हुन्छ खोपै लाएर तेरो स्वास्नी यो जगतेको स्वास्नी हो, पछि मसँग पहिला आएकी भनेर घिसिङले भन्दै थियो। गरिमा त रिसाएर चुप लाग, म जगतेको स्वास्नी होइन, मेरो बुढा त अन एन्ड अन्ली सुनबहादुर घिसिङ हो, म सुनबहादुर घिसिङको बुढी हो भनिसकेपछि त घिसिङ त मक्ख। अनि त्यसपछि त भनेपछि मेरो बुढी खै त भनेर दारीले सोध्दै थियो। मलाई के थाहा नि तेरो बुढीको मैले ठेक्का लिएको छु र भनेर घिसिङले भनिसकेपछि त ए मलाई थाहा भयो मेरो बुढी त पहिला गएकी हो भनेर अनि दारी हतपत उठेर ल म मेरो बुढी खोज्न गएँ है भनेर उता पो जान्छ। अनि त्यसपछि त अब यसरी गरिमाले अब मेरो बुढा नै उही हो भनेर अनि त्यति उ गरिसकेपछि त गरिमा पनि घिसु भन्दै आएर अँगालो हालेकी थिइन्। अनि लौ न नि यत्रो समयसम्म मैले गर्न नसकेको कुरा दारीले एकैपटकमा गरिदियो त भनेर घिसिङ मक्ख पर्दै थियो। के रे भनेकी थिइन्। केही नै होइन, I love you भनेको भनेर लाउँछन्। अनि गरिमा पनि मस्किँदै I love you to भनेर भित्र गएकी थिइन्। अनि त्यसपछि ओहो अब मेरो फुलमाया घिसिङ पाउने सपना पुरा हुन्छ कि क्या हो भन्दै घिसिङ पनि मक्ख पर्दै जान्छन्। घिसिङलाई चाहिँ फुलमाया घिसिङकै पिर छ। अब चाहिँ मिलेर अब घिसिङको इच्छा पनि पुरा गरिदिए हुन्थ्यो क्या अरे। अब गरिमाले चाहिँ जस्मिन बाहेक अरू कोही पनि हुँदैन, तैँले जस्मिनलाई नै छोरी मान्नुपर्छ भनेर घिसिङलाई थर्का थर्काइछिन्। ल ल जे भए पनि घिसिङको चाँडै नै इच्छा पुरा भइदिए हुन्थ्यो। अनि अब उता सीता चाहिँ तरकारी केलाएर बस्दै गर्दाखेरि ठ्याक्कै अनु पनि त्यहीँ आइपुग्छिन्। अनुलाई देखेर सीता त अचम्म मान्दै थिइन्, कोसँग आउनु भएको भनेर सोध्दै गर्दा म एक्लै आएको, तिमीसँग केही कुरा गर्नुपर्ने थियो भनेर उनीहरू यसो बोल्न के भ्याएका थिए। ए ठ्याक्कै सीताकी सासू पनि आइपुग्छिन्। अनि को हो उहाँ नानी भन्दै गर्दा मलाई दसैँमा पुऱ्याउन आउनु भएको थियो नि भन्छन् र रमेशले काम गर्ने घरको भान्जी के भनेर भनिसकेपछि ए भनेर अनि उनले पनि चिन्छिन्। अनि त्यसपछि अनि कता आउनु भएको त नानी भन्दै गर्दा सीतासँग एउटा काम थियो त्यही भएर आएको भनेर अनुले भनेकी थिइन्। अब मेरो बुहारीसँग पनि तपाईँ के काम परेर भन्न थाल्छिन्। अनि त्यसपछि काम थियो भनिसकेपछि अनि अब के काम हो, जान त जा कुरा गरेर आइज भनेर सासूले भनेकी थिइन्। सीताले यति तरकारी केलाएर जान्छु भन्दै गर्दा अब उहाँदेखि तँलाई भेट्न र कुरा गर्न भनेर आएकी छन् त, जान खुरुको यति त मैले केलाउन सकिहाल्छु नि भन्छन्। अनि त्यसपछि अनु र सीता चाहिँ उता बैठक कोठातिर जान्छन्। अनि उहाँ गइसकेपछि सीताले हतरपतर रमेशलाई त ठिक छ भनेर सोध्छिन्। अनुले ठिकै छ भनेपछि सीताले लामो सास फेर्छिन्, कतै रमेशलाई केही भएर अनुले खबर दिन आएको हो कि भनेर होला। सीताको मनमा भने उता छुट्टै डर थियो। अनि त्यसपछि त अनुले अब आफ्ना मनका कुराहरू भन्न थाल्छिन्। सीता म भन्दै थिइन्, अकमकाउँदै अकमकाउँदै भयो नि उनले कुरा सुरु गर्छिन्। म रमेशलाई धेरै माया गर्छु, रमेश बिना म बाँच्नै नसक्ने भइसकेँ, रमेशलाई एकछिन देखिनँ भने मेरो मुटु जोड जोडले धड्किन्छ, पानीबाट निकालेको माछा जस्तै गरेर छटपटिन्छु। अब म रमेश बिना बाँच्न नसक्ने भएको छु, कसरी हुन्छ मलाई रमेश मिलाइदिनु भनेर उनी त रुन पो थाल्छिन्। अचानक अनुले यस्ता कुरा गर्दाखेरि सीता त अचम्मै भएकी थिइन् के। अनि अब अनु यसरी रोएपछि त सीता नजिकै गएर तपाईँले यो कुरा रमेशलाई भन्नुभयो भनेर सोधेकी थिइन्। मैले भने तर सीता मेरो मनमा सानैदेखि बसेकी छ, सीतालाई निकालेर मैले अरू कसैलाई पनि माया गर्न सक्दिनँ भन्छ। उसले फेर्ने हरेक सासमा तपाईँ नै हुनुहुन्छ भन्छ, तपाईँ बिना उसले आफ्नो जिन्दगी कल्पना पनि गर्न सक्दिनँ भन्छ। आखिर यति धेरै माया कोही कसैलाई कसरी गर्न सक्छ भनेर त तपाईँले रमेशलाई के मोहनी लगाउनु भयो भनेर अनु रोएकी थिइन्। अनि त्यसपछि त सीता पनि निराश हुँदै सायद मोहनी लगाएको भए फुकाउन मिल्थ्यो होला, तर उसलाई मेरो के लत बस्यो बस्यो उसको यही मायाको कारणले गर्दाखेरि कतै मेरो जिन्दगी सखाप हुन्छ कि भन्ने डर लाग्छ भन्न थाल्छिन्। अनि अब सीताले पनि यस्ता आफ्ना मनका भावनाहरू भन्दै गर्दाखेरि अनुले मलाई एउटा कुरा नढाँटिकन भन्नुहोस् त, के तपाईँले अझै पनि रमेशलाई माया गर्नुहुन्छ भनेर उनले सोधेकी थिइन्। अनि त्यसपछि रमेशले भनेको जस्तै ऊ पनि मेरो मुटुमा धड्किरहन्छ। अब तपाईँ आफै नै भन्नुहोस् न, मुटुमा धड्किने मान्छेलाई माया गर्छु भनौँ कि गर्दिनँ भनौँ? रमेश मेरो पहिलो प्रेम हो, भगवान्ले दिनुभएको अमूल्य उपहार हो, अनि यस्तो अमूल्य उपहारलाई मैले कसरी त्याग्न सक्छु र? तर एउटा कुरा, रमेश जस्तो अमूल्य मेरो लागि अरू कोही पनि हुन सक्दैन भनेर सीताले अनुसँग भनेकी थिइन्। अनि यत्तिकैमा झ्याप्प दुईजनाले उता ढोकातिर हेरेका त जगतलाई पो उभिएको देख्छन्। अनि त्यसपछि त जगत त एकदमै रिसाएका थिए। अनि ए पूर्व प्रेमीको कुरा भइराखेको छ, म आएर कतै डिस्टर्ब त भएको छैन, ल ल कुरा गर भनेर जगत त रिसाएर त्यहाँबाट गए। त्यसपछि त सीता एकदमै आत्तिन थाल्छिन्। त्यसै त जगतले सीतालाई अनेकौं शङ्का र उपशङ्का गरिरहेका थिए। ए बुढेसकाल तेरी आमाले त बिहे गरेकी भनेपछि तेरो के भर भनेर टेढिरहेका थिए। अब अहिले झन् सीताकै मुखबाट रमेशको यति विधि तारिफ सुनेपछि अब जगतले सीतालाई यो घरमा टिकी खान देलान् त? हेर्नुहोस् त, अब झन् अनु त्यहाँ आएर यति कुरा भइसकेपछि सीताको जिन्दगी त बर्बादै हुन्छ कि जस्तो लाग्न थाल्यो के। अब उता रमेशले पनि सीता बिना म बाँच्नै सक्दिनँ, सीता नै मेरो सर्वसर्वा हो, अब त्यही नै मेरो मुटुमा धड्किराखेको छ, त्यसलाई निकालेर मैले अरू कसैलाई पनि राख्न सक्दिनँ, मेरो साथमा नभए पनि यादमा छ भनेर भनिरहेका छन्। उनले सीताकै लागि आफ्नो जीवन समर्पित गरिसके। अब यता सीता बिहे गरेको मान्छेले पनि रमेश जतिको खास मेरो लागि अरू कोही पनि हुन सक्दैन भनेको कुरा सीताकै बुढाले सुनेका छन्। भनेपछि अब सीतालाई परेन त धर्म सङ्कट। अब यो समस्याबाट सीताले आफूले आफूलाई कसरी निकालिदिन् त? के लाग्छ तपाईँलाई? जगतले सबै कुराहरू बुझेर सीताको भावनालाई पनि बुझेर सीताको भावनाको कदर गर्लान् त, या फेरि तैँले त्यति विधि रमेशलाई माया गर्ने रहेछस् भने त्यहीसँगै जा, मसँग भन्नै परेको छैन भनेर अब सीतासँगको सम्बन्ध टुङ्ग्याउँछन् होला त? के लाग्छ तपाईँलाई? आफ्नो मनमा उब्जिएका विचारहरू कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् है।